हार्दिक स्वागत छ। आजदेखि हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ सर, आराम हुनुहुन्छ?
आरामै सर।
84 दिनपछि रवि लामिछाने छुट्नुभयो हिजो। कतिले भन्दैछन् यो 84 र मिसन 84 चलाउने पनि रवि लामिछाने, यो 84 चाहिँ कतिको शुभ छ हाम्रो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई?
मूलत सर्वप्रथम के त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हैन श्रद्धेय चाहिँ रवि लामिछानेज्यूलाई चाहिँ हार्दिक बधाई तथा शुभकामना यहाँकी लोकप्रिय मिडियाबाट टक्राउन पनि चाहन्छौँ एकमुष्ट रूपमा।
शुभ हो या अशुभ हो?
र यो देश चाहिँ राजनीतिक सरगर्मीले चाहिँ अत्यन्त चाहिँ के भन्दा तातिरहेको अवस्था पनि छ। विभिन्न खालको चाहिँ पार्टीबाट चाहिँ निष्कासन र चाहिँ समायोजन व्यवस्थापनका कुराहरू पनि आएका छन्, अभियान पनि चलेका छन्। र यसैले चाहिँ रविको चाहिँ के भन्दा तपाईँको चाहिँ 84 दिनको चाहिँ हिरासत यात्राबाट सम्मानित अदालत चाहिँ कास्कीबाट उहाँले चाहिँ के भन्दाखेरि एउटा न्याय पाउनु भएको छ। देशमा न्याय मरेको छैन, अब अभिभावकीय संस्थाबाट न्याय मिलेको छ। उहाँले चाहिँ अब आफ्ना अनुसन्धानका पाटाहरूलाई अगाडि बढाउन भनौँ के भन्दाखेरि बाहिरै रहेर पनि चाहिँ अदालतलाई सहयोग गर्ने प्रतिबद्धताका साथ आज चाहिँ काठमाडौँको चाहिँ जिल्ला अदालतमा पनि उहाँ चाहिँ के भन्दा उपस्थित भएर आफ्नो बयान हैन, आफ्नो चाहिँ बयान र आफ्नो उपस्थितिले चाहिँ सघाइराख्नु भएको छ। उहाँलाई बधाई पनि छ। मूलत के त भन्दा 84 दिनमै उहाँ छुट्नुभयो, 84 दिनमा छुट्नुभयो।
84 दिनमा छुट्नु
आउने 84को त कार्यकारी प्रधानमन्त्रीको सम्भावना देखियो, हेर्नुहोस्, सम्भावना देखियो।
सम्भावना देखिन्छ।
किन देखियो?
कतिले भन्दैछन् डिएसपी साहब तपाईँलाई एकैछिन रोकेँ, जुन सहकारी ठगहरू यसरी छुट्दै गर्दा ठगहरूलाई चाहिँ झन् प्रोत्साहन भयो, पीडितहरूको आवाज कुण्ठित हुन्छ। अब कतिले त्यसरी भन्दैछन् नि।
होइन, पीडितहरूको आवाज कुण्ठित हुँदैन। त्यसको राज्य, त्यसको व्यवस्थापन गर्नुपर्ने राज्य सरकारले हो। सरकारको भूमिका के? सरकारको भूमिका भनेको के भन्दाखेरि कुर्सीमा बस्ने, गाडी चढ्ने होइन, टाटा टुटो अगाडि पछाडि हिँड्ने होइन, जनताको माग जनताको सम्बोधनको वास्ता नगर्ने, त्यो कुर्सीलाई कसरी तान्ने, कुन प्रधानमन्त्री बन्ने, कुन देशले चाहिँ मलाई चाहिँ आशीर्वाद दिन्छ भनेर नेपालको राष्ट्रिय राजनीतिलाई चाहिँ दाउपेचमा राख्ने, नेपाल आमाको पटक पटक अस्मिता हरण हुँदाखेरि ख्याल नगर्ने, जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने, पटक पटक जनताले जिताएर विजय बनाएर माला लगाएर पठाएको विरासत दिएका चाहिँ नेतृत्वले देशलाई के गरे, मुलुकलाई के गरे, राष्ट्रलाई के गरे भन्ने अहम प्रश्न आएको सवालमा रवि चाहिँ के ठग हुन् त भन्ने प्रश्न यहाँ जन्मियो। र त्यसैले अहिले
कतिले उहाँका विपक्षीहरूले जुन के भन्दैछन् भने रवि लामिछाने ठगै हुन्, नत्र ठग थिएनन् भने धरौटी 65 लाख किन तिर्नु पर्यो भनेर सामाजिक सञ्जालमा पोस्टाइरहेका छन्।
होइन कुरो यस्तो हेर्नु, कुरो के छ भन्दाखेरि ठग हुने नहुने उनी त अहिले त के त भन्दा अहिले पनि त अनुसन्धानको दायरामा छ नि त होइन।
यो के हो? हो, अनुसन्धानकै दायरामा छन्।
अहिले उनलाई ठग भनेर कुन आधारमा भन्ने? आज सम्मानित अदालतबाट तपाईँको चाहिँ के भन्दा रवि लामिछानेलाई 65 लाख, अब चाहिँ छविलाल बन्जारीलाई चाहिँ 80 लाख, अब त्यसै गरी अन्डल चाहिँ 37 लाख, 10 लाख, 5 लाख चाहिँ धरोटी बुझाएर चाहिँ के भन्दाखेरि अहिले हिरासत मुक्त भएको अवस्था छ। यो अनुसन्धान जारी भएको अवस्था छ। उहाँलाई अझ तिनवटा चारवटा चाहिँ मनमुद्दामा फेस गर्ने अवस्था पनि छ।
हजुर,
अब रविलाई ठग भन्ने चाहिँ आधार प्रमाण जन्य कुराहरूलाई पनि विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसैले कसैले कसैलाई आरोप लगाउनुभन्दा मैले तपाईँलाई पहिले भने होइन, तपाईँलाई मैले तपाईँ हो होइन, संसदमा उफ्रनले आत्मसमालोचना गर्ने कुराहरू आए।
देखिएन होइन, जुन हिजोका दिनमा एमाले काङ्ग्रेसले जुन संसदमा उफ्रिरहेका थिए, जुन प्रमाण छ, यहाँ छ त्यहाँ छ, हो
त्यो रविले चाहिँ राजनीतिक प्रतिशोध भए कि हो, एक भए कि हो, दुई भए कि हो, तिन भए कि हो, यसलाई भए कि हो।
राजनीतिक प्रतिशोध भएकै होइन। जुन डिएसपी साहब तपाईँलाई एकैछिन रोकेँ, जुन रवि लामिछानेले जुन 84 दिनपछि जुन उहाँको आदेश आउँदै गर्दा अदालतबाट उहाँले के भन्नुभएको थियो, मलाई धरोटीमै बरु छोडिदिनुहोस्, म सहकारी पीडितको आवाज बोल्छु, सहकारी पीडितको रकम फिर्ता गर्नतिर आवाज उठाउँछौँ, हामी त्यो एजेन्डा लिन्छौँ भन्नुभएको थियो।
र अर्को सुन प्रहरीले होइन, एजेन्डा यस्तो एजेन्डा लिने र बल्ने कुरो भएन।
तर के अब यो चाहिँ आवाज फेरि हाम्रो रवि लामिछाने यदि बाहिर आइसकेपछि बोल्नुहुन्छ?
जसरी चाहिँ रवि लामिछानेको पक्षमा त्यत्र चाहिँ हजारौँ चाहिँ मासहरूले चाहिँ रविको चाहिँ मन रिहाईको लागि चाहिँ प्रदर्शन भए, अब त्यो मास तपाईँ हामी सारा जनता ती पीडितको पक्षमा एउटा आवाजविहीनको आवाज बनेर ती भुइँ मान्छेको पैसा उठाउनको लागि अब चाहिँ दरो र खरो रूपमा सरकारलाई दबाब दिएर सरकारलाई के भन्दा निर्मम तरिकाले ती चाहिँ ठगहरूको चाहिँ सम्पत्ति राष्ट्रियकरण गरेर कहाँ कहाँ लगेका छन्।
बन्छ? तपाईँहरू बोल्नुहुन्छ? तपाईँहरू आवाज उठाउनुहुन्छ ती पीडितहरूको न्यायको लागि पक्षमा?
आवाज त ए भाइ कहिले उठाएको छैन, आज पनि उठाएको छौँ, भोलि पनि उठाएका छौँ। हामी त निरन्तर चाहिँ युद्धमा छौँ, हामी सामाजिक क्रान्तिको युद्धमा छौँ, पीडितले न्याय पाउन् भन्ने युद्धमा छौँ। सरकारलाई चाहिँ भनौँ समन्वयात्मक भूमिका निर्वाह गरेर एउटा दर र खरो ऐन बनाएर यति भुइँ मान्छेका पैसाहरू फिर्ता गर्नुपर्छ सरकारले भनेर पटक पटक जिम्मेवारी बोझसहित अगाडि बढ्न हामीले ध्यान आकर्षण तपाईँ हामीले गराएको अवस्था अहिले निरन्तरता छ, यो लागि नै रहनेछ। हामी रोडमा पनि छौँ, मिडियामा पनि छौँ, हामी हरेक ठाउँमा छौँ र पीडितले न्याय पाउनुपर्छ, सरकार यसमा जिम्मेवारी भएर अगाडि बढ्नुपर्छ।
हजुर,
यहाँ स्ट्यान्डबाजी र चाहिँ भाषणबाजी होइन, एउटा हामीलाई परिणाम चाहियो, परिणाम चाहियो।
सरकारले यसमा ध्यान देला कि नदेला?
ती चाहिँ सञ्चितकर्ताको पैसा एट एनी कन्डिसन व्यवस्थापन गरेर राज्यले फिर्ता गर्नु पर्यो। रविको हकमा तपाईँकै मिडियामा पटक पटक हामीले बोलेका हौँ, रवि सहकारीको सदस्य पनि होइन, रविले चाहिँ कुनै सहकारी सञ्चालन गरेको पनि होइन, रविले चाहिँ कुनै चाहिँ के भन्दा सरकारीबाट ऋण लिएको पनि छैन, रविले चाहिँ के भन्दा बडा कर्मचारी भएर माइनोरिटीबाट चाहिँ स्विट सेयर फिर्ता गरेर भनौँ के भन्दा राजनीतिमा आउनुभन्दा पहिला गोर्खा मिडियाबाट उनले चाहिँ राजीनामा दिएर आएको अवस्था विद्यमान हो।
होइनन्, गरेका होइन।
त्यसैले यसमा दम छैन भन्ने कुरा त हामीले पहिले भनेका थियौँ। अब अपराधी होइन, अर्को कुरो के छ, साङ्गठनिक अपराध भनेको अपराध जघन्य अपराधहरू, ठगी लुटपाटका कुराहरूमा आउँछ। तर अब के भन्दा गोर्खा मिडिया प्रणाली भनेको संस्था हो, सरकारले स्वीकृति दिएको त्यो कम्पनी हो। कम्पनीमा चाहिँ जीबी राईले जुन पैसा जम्मा गरे त्यो गैर कानुनी हो, त्यो कम्पनी ऐन पनि प्रभावित हुन्छ। त्यो रवि चाहिँ यो मानेमा
यदि रवि लामिछानेलाई पक्राउ गर्नु थियो भने कारवाही गर्नु थियो, कम्पनी ऐनबाट चाहिँ अगाडि बढ्नुपर्ने थियो तपाईँको भनाइ।
यो मानेमा के भन्दा सरकारी चाहिँ भनौँ ठगीको प्रकरणमा रविको चाहिँ के भन्दा प्रमाणजन्य अवस्था नदेखिएका कुराहरूलाई हामीले पटक पटक विवेचना र राज्यलाई ध्यान आकर्षण गरेको अवस्था पक्कै पनि हो। हामीले पनि रविको रिहाईको सम्बन्धमा बाहिरै बसेर पनि तपाईँ हामीले पनि के भन्दा यो संवाद विश्लेषण, राजनीतिक संश्लेषण, ऐन कानुन परिभाषालाई पल्टाएर भनौँ के भन्दा एउटा धरातलमा टेकेर अगाडि बढेको अवस्थाबाट पनि रविलाई यो खालको उन्मुक्ति हुन जुन अदालतले एउटा चाहिँ देशमा न्याय मरेको छैन, अदालत भनेको सबैको साझा अभिभावकको संस्था हो।
हजुर,
अदालतले चाहिँ जुन एउटा निर्णय दिएको छ यो एउटा के छ भन्दा एउटा सम्मानजनक छ। नीतिज राई सम्मानित भने न्यायाधीशज्यूलाई पनि मेरो सलाम र एउटा अभिवादन पनि छ। तर के त भन्दा यसरी राजनीतिक प्रतिशोधबाट यस्ता खालका कुराहरूलाई आज तपाईँले हेर्नुहोस् न, आज चाहिँ के भन्दा ऋषिकेश पोखरेललाई कारवाही नहुने, उहाँको श्रीमतीलाई 10 लाखमा धरोटीमा छुट्याइदिने, अब त्यो सांसदहरूले चाहिँ के भन्दा प्रहरीले चाहिँ के भन्दा अभियोग लगाएर सरकारी वकिलमा जाँदा संसद लाभको पदमा बसेका काङ्ग्रेस र एमालेका व्यक्तिहरूलाई के भन्दाखेरि प्रतिवादी नबनाइने, यस्ता दर्जनौँ उदाहरण आयो भनेपछि राजनीतिक प्रतिशोध यसलाई भन्ने कि नभन्ने भन्ने प्रश्न आयो।
दरोटीमा छोडियो, सत्तापक्षका धनराज गुरुङ नाचिरहेछन् संसदमा। डिएसपी साहब, जुन रवि लामिछानेलाई 84 दिनपछि 65 लाख धरोटीमा कास्की अदालतले त छोड्यो, तर काठमाडौँमा पनि उजुरी परेकोले आज काठमाडौँ अदालतमा धाउँदैछन्। के हुन्छ कतिले भन्दैछन् रवि लामिछाने जुन पोखराबाट छुटे पनि काठमाडौँमा पनि चोखो रहँदैन, उनलाई त्यहीँ पनि समात्ने छ भन्दैछन्।
सुन्नुहोस्, समात्ने कुरो आउँदैन, रवि कोही भागेर जाने मान्छे पनि होइन। एउटा चाहिँ एउटा देशले जनताले माया गरेको 11-12 लाख चाहिँ नेपालीले सम्मान गरेको
होइन, त्यो त देशको दुई पटक गृहमन्त्री भइसक्नु भयो,
राष्ट्रिय राजनीतिमा आएको, दुधै पटक जनताले चुनाव जिताएका, दुधै पटक उप प्रधानमन्त्री गृहमन्त्री भएको व्यक्तित्व नेतृत्व भागेर जाने अवस्था आउँदैन।
आउँदैन,
अब तपाईँको चाहिँ के भन्दा यो चाहिँ भनौँ सहकारी जुन प्रकरण स्वर्णलक्ष्मी सहकारीको प्रकरणमा मैले पनि त अध्ययन अनुसन्धान गर्दा जीबी र रविको चाहिँ संयुक्त खातामा 2,35,000 मात्रै छ। हेर्नुहोस्, जम्मा 5 करोडको चाहिँ के भन्दा पैसाहरू त्यहाँ दिएको छ, 1237वटा चेकहरूमा दस्तखत भएको अवस्था छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि रवि र जीबी, रविको नाम त्यहाँ उल्लेख गरिएको छ, जीबीको नाम रविको ठेगानै थाहा छैन, ठेगानै लेखेको छैन हेर्नुहोस्, मैले हेरेको कुरो।
छैन।
त उनीहरूले यो चाहिँ म मिसिल कागजातमा पनि त्यस्तो खालको दमको परिस्थिति मैले देख्दिनँ। यसबाट पनि उनले उन्मुक्तन पाउँछन् भन्ने मेरो चाहिँ आकलन र आशंका र मिसिल अध्ययन गरेको अवस्था पनि हो। त्यहाँका चेकका कुराहरू, पैसा कति रकम जम्मा भएको छ, कति भनौँ त्यहाँ निकालिएको छ, कति चाहिँ संयुक्त खातामा छ, कति प्राइभेट खातामा छ, यी सब कुराहरूमा के छ भन्दा रविको चाहिँ अब नाम थर ठेगानै चाहिँ त्यसमा के भन्दा स्पष्ट नभएको अवस्था छ। र
हेर्नुहोस् त, अहिले जुन कास्की अदालतबाट जुन रविलाई जुन रिहाई गरियो 65 लाख धरौटीमा, अहिले चाहिँ अदालतमा न्यायाधीशप्रति खनिरहेका छन् विपक्षीहरू, रविका विरोधीहरू।
होइन, विपक्ष राजनीतिमा त विपक्ष हुन्छ नि। आज गगन
कतिले भन्दा पैसामा बिके भन्दैछन्।
थापाले यसको एन्सर के दिने? अब तपाईँको कैलाश श्रीवाजीले के दिने होइन, अब अरुण चौधरीले के दिने, विनोद चौधरीजीले के दिने? यो राजनीतिक प्रतिशोधमा त उहाँहरू त पछाडिबाट लागेकै अवस्था हो, बाह्र भाइ मिडियाले पनि खेदेकै अवस्था हो, हो कि?
हो, हो,
त्यो प्रतिपक्ष त हुन्छ, प्रतिपक्ष बिनाको चाहिँ भनौँ सफलता त सम्भवै छैन होइन, शत्रु बिनाको सफलता सम्भवै छैन, मेहनत बिनाको कर्म चाहिँ फलदायी हुँदैन, सिद्धान्त बिन राजनीति छ, यहाँ कुनै सिस्टम छैन, विधि छैन, प्रणाली छैन, ऐन छैन, नियम छ, सबै कुछ भएर पनि के छ भन्दा बेला व्यवस्थापन गर्ने चाहिँ जिम्मेवारी पक्ष यहाँ छैन।
छैन।
त्यसैले गर्दा के त भन्दा अदालत एउटा यस्तो शक्ति हो जसले देशको सुरक्षा भनौँ अपारदर्शी सन्धि सम्झौता नागरिकता यावत कुराहरूमा चाहिँ के भन्दा अङ्कुश लगाएर यसले सही डिरेक्सन गरेर यहाँसम्म कि संसद विघटन गर्न सक्ने क्षमता अदालत राख्छ।
हजुर
यहाँसम्म कि अदालतको अदालत सर्वोच्च अदालतले विगतमा चाहिँ के भन्दा परमादेशबाट यहाँ भनौँ शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाएको उदाहरण पनि त तपाईँ हामी माझ लुकेको छिपेको छैन, इतिहास साँची छ नि।
सर, जुन यो जुन संसदमा जुन महामन्त्री गगन थापा, काङ्ग्रेसका महामन्त्री गगन थापाले रवि लामिछानेले माग फारम भरेरै पैसा निकालेको के अरे त्यो फारम चाहिँ मसित छ, यहाँ छ, त्यहाँ छ भन्दै देखाउँदै कुर्लदै गर्थे। अहिले उनले त्यही क्रममा रवि लामिछानेले भनेका थिए, यदि त्यो फारम कहाँ छ ल्याइदेऊ, सडकको जुनसुकै गल्लीमा फालिदेऊ, त्यो म त्यहीँबाट मेरो राजनीति छोड्छु, यदि ल्याउन सक्दैनौ भने तिमी राजनीति छोड भन्नुभएको थियो। अब राजनीति छोड्ने पालो कसको आएको?
मूलत अहिलेको चाहिँ सिधा होइन नैतिक धरातल र नैतिक जवाबदेहिता, नैतिक चाहिँ के भन्दा भनौँ दायित्व र जिम्मेवारी बोध हुने हो भने गगन थापा जुवाको लडाइँ थियो नि त्यो, यो लडाइँबाट गगन थापाजीले हारेको अवस्था हो।
राजनीतिक नैतिक सङ्कट कसलाई पर्या? तपाईँलाई के लाग्छ?
किन भन्दा उहाँले चाहिँ माग गरेको फर्म पनि प्रहरीको विधि विज्ञान प्रयोगशालाबाट चाहिँ के भन्दा कृत्य दस्तखतको रूपमा चाहिँ प्रहरीले चाहिँ भनौँ सम्मानित अदालतमा बुझाएको अवस्था पक्कै पनि हो। त्यसैले गर्दाखेरि के त भन्दाखेरि अब चाहिँ गगनको राजनीति भविष्य छैन बुझ्ने हो भने, यदि राजनेताको चाहिँ परिस्थितिमा जुवाको लडाइँबाट चाहिँ यो खालको परिस्थिति जन्मेको भने आज चाहिँ के भन्दा गगनको हार र रविको जित भएको पक्कै पनि हो।
छैन हो।
र रहेको कुरो के भन्दा अझै चाहिँ के भन्दा दुई तिनवटा अदालतमा दुई तिनवटा जिल्लामा उहाँले फेस गर्नुपर्ने अवस्था आएको छ। यसमा चाहिँ उहाँको के कस्ता सबुत प्रमाण आधारका कुराहरूलाई प्रहरीले लक्षित अनुसन्धान राय यावत कुराहरूमा चाहिँ लक्षित गरेको छ, त्यो कुरालाई फेस गराउनुहुन्छ। तथापि चाहिँ के भन्दा अहिले जुन एउटा न्यायालयबाट जुन एउटा सम्मानजनक चाहिँ आदेश आएको छ त्यसलाई सबै नेपाली जनताहरूले सम्मान गर्नुपर्छ भन्ने मेरो मान्यता।
अब के त सरकारले ती जुन सरकारी पीडितहरूलाई न्याय दिनतिर लाग्छ कि लाग्दैन होला तपाईँको भनाइ?
अनि मैले तपाईँलाई भने नि यहाँ भने स्ट्यान्डबाजी गर्ने होइन।
लाग्छ?
अहिले चाहिँ देशको 84 दिनमा छुटेको रवि लामिछानेज्यू भावी 84मा अगर चुनाव भयो भने, हेर्नुहोस् है, भयो भने अब कार्यकारी प्रधानमन्त्रीको रूपमा स्थापित हुनको लागि आफ्नो मुद्दा त भनौँ क्रमशः राज्यले एउटा सुविधा दिएर चाहिँ फेस गर्ने चाहिँ आदेशात्मक निर्देश पनि जारी भएको अवस्था छ। अब चाहिँ पीडितको पक्षमा सरकारलाई खबरदारी गरेर ऐन नियम सिस्टम बनाएर ती भुइँ मान्छेका पैसाहरूलाई फिर्ता गर्ने काममा उहाँ चुक्नुभयो भने के हुन्छ भन्दा उहाँप्रति पनि जनमानसको आस्था चाहिँ पक्कै पनि घटेर जान्छ। आज तपाईँले देख्नुभयो भीमरावलको परिस्थिति पनि उनले चाहिँ अब एउटा पार्टीमा सम्मान नपाएको कारणले आज चाहिँ छुट्टिएर गएको अवस्था छ। विभिन्न खालका चाहिँ पार्टीका विज्ञ व्यक्तित्वहरू नेतृत्वहरूले ठाउँ नपाएको अवस्था छ र त्यसले गर्दाखेरि पार्टीलाई समेट्न नसक्ने नेतृत्व र मै खाउँ मै लाउँ र मेरै चाहिँ हुके चम्चे आसे पासे भनौँ चाकरीबाजहरू वरिपरिको घेराबन्दीमा परेर चाहिँ के भन्दा राजनीतिक दाउपेजमा पनि पार्टीको त अस्तित्व समाप्त भएका अवस्था छन्। विगतमा चाहिँ राजा महेन्द्र राजा वीरेन्द्रले गरेको इतिहास र चाहिँ राष्ट्रियतालाई पनि हामीले सम्मान गर्ने अवस्था बनेको छ। देशको भू धरातलीय धर्म संस्कृति परम्परा इतिहासलाई पनि सम्मान गर्ने पर्ने अवस्था।
हजुर
अब राष्ट्रिय सरकार बनाएर देशका मूल मुद्दाहरूलाई संविधान संशोधन गरेर अगाडि नबढ्ने बाहेक पार्टीको पनि के भन्दा विसर्जनको अवस्था नआउला भन्न सकिँदैन।
देशपछि अब तपाईँलाई हजुर हजुर देशपछि अब तपाईँका जुन एजेन्ट जुन लकी विष्टले पनि भनेका थिए नेपालमा अब उथलपुथल हुँदैछ, नेपालको सरकार ढल्दैछ र कतिले भन्दै थिए यहाँ नेपाल यहाँ राजनीतिक विश्लेषकहरूले रवि लामिछाने छुटेपछि यो सरकार ढल्छ भन्दै थिए। अब के त अब रवि लामिछाने छुटिसके सरकारमा के उथलपुथल हुन्छ, सरकार परिवर्तन होला?
होइन,
तपाईँले के देख्नुहुन्छ? तपाईँको अध्ययन अनुसन्धानले के भन्छ?
अहिले मैले सम्भव देख्दिनँ। किन भन्दाखेरि अब सुन्नुहोस्, दुईवटा कुरा
कतिले भन्दैछन् एमाले काङ्ग्रेसभित्र खटपट भइसकेको छ, गठबन्धन गर्दाखेरि उनीहरूको संविधान संशोधन गर्नुपर्छ भनेका थिए, तर ओलीजीले भन्नुभयो 87 पछि मात्रै संशोधन हुन्छ, अगाडि हुँदैन भन्दै गर्दा महामन्त्री विश्वप्रकाशले आपत्ति जनाउनु भएको छ।
यसमा मूलत के छ भन्दाखेरि यो राजनीतिक 3 महिना 6 महिना 8 महिना 10 महिना जुन एउटा चाहिँ गिराउने, एउटै व्यक्ति 5 पटक प्रधानमन्त्री बन्ने, 4 पटक बन्ने, 3 पटक बन्ने, एउटै संसद 12 पटक बन्ने, एउटै संसद 17 पटक बन्ने, एउटै चाहिँ मन्त्री चाहिँ पटक पटक त्यही मन्त्रालय खाने, यो भागबन्डाको इतिहास, यो सङ्घीयताले लादेको अर्थतन्त्रको चाहिँ यो हविगत यावत कुराहरूलाई पटक पटक यस्तो खालको हुन्छ नि। अब देशलाई एउटा सुशासन र चाहिँ देशको सुरक्षा र राष्ट्रिय स्वाधीनताको सवालमा जनता गम्भीर भएर अब चाहिँ यस्तै हो भने एक पटक चाहिँ नेपाली सेनाले टेकओभर गर्नुपर्छ देशलाई बचाउनको लागि, होइन भने यस्तो पाराले न देश चल्छ, न राजनीतिको चाहिँ के भन्दा विकास हुन्छ, न जनताले सुख पाउँछन्। यो ध्रुव सत्य पनि हो। अब चाहिँ नेपाली सेना पनि चुप लाएर बस्नु होइन। यो चाहिँ निर्णायक केन्द्रबिन्दु भनेको जनता हो। जनताको अदालतमा देशको अदालत पनि काम लाग्दैन। अब जनताले के भन्दा उठ्नुपर्छ।
अब जनताको अदालत उठ्नुपर्छ होइन? जनता उठ्नुपर्छ, जनताको जनविद्रोह आवश्यकता हो नेपालको लागि, अब अहिलेको अवस्थाको लागि
राष्ट्र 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 जनविद्रोह आवश्यक छ, जनविद्रोह अब आवश्यक छ। किनभने यिनलाई पटक पटक सत्तामा दिएर, पटक पटक कुर्सी दिएर, पटक पटक भत्ता दिएर, पटक पटक सम्मान गरेर यिनले देशको अस्मितालाई टुक्राए, तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरे, देशमा न विकास भएन, कल कारखाना खोलिएन, कृषिमा क्रान्ति भएन। सधैँ हामी चाहिँ के भन्दा एउटा कमण्डलुमा चाहिँ विश्व सामने भिख माग्ने जोगीको रूपमा स्थापित गरे भने यिनलाई सत्तामा राख्नु भनेको हाम्रो पनि कमजोरी हो। अब जनक्रान्ति पनि हुन्छ, यो जनता क्रान्ति हुन्छ, जनता क्रान्ति हुन्छ।
जनक्रान्ति हुन्छ होइन? हजारौँ मान्छेहरू सडकमा उत्रिन्छन्, अब के सडकमा आगो नै लाग्छ, रगतको खोलो नै बग्ने हो?
यिनलाई चाहिँ कुर्सीबाट घिसार्छन् र यसमा चाहिँ नेपाली सेनाको साथ समर्थन र जनतालाई निर्णायक चाहिँ केन्द्रबिन्दुमा रहेर जनविद्रोहबाट चाहिँ यिनका सत्ता कुर्सीलाई खोज्नुपर्छ। होइन भने सच्चिएर बढेन भने यिनको लागि चाहिँ के भन्दा सरकार गिराउने, यिनको लागि चाहिँ भजन कीर्तन गाउने, यिनलाई के सम्मान गर्नु, यो हाम्रो चाहिँ के भन्दा स्वाभिमान र चाहिँ राष्ट्रिय स्वाभिमान आज पुर्याएको छ।
डिएसपी साहब, तर मैले तपाईँलाई रोकेँ जुन अहिले पछिल्लो समय। हजुर हजुर
अब देशको राष्ट्रियता, स्वाधीनता, अखण्डता र हरेक कुरालाई सम्मान गरेर मातृभूमिको रक्षार्थ अब जनताहरू जागेर देशलाई बचाउनुपर्छ। यस्ता लम्पसारवादी र चाहिँ पटक पटक चाहिँ सत्तामा गएर लुटेर खाने, देशलाई दोहन गर्ने, भ्रष्टाचारको दलदलमा पार्ने, विश्वकै चाहिँ गरिब राष्ट्र र गरिब नागरिकहरूमा स्थापित गर्ने नेतालाई, यस्ता उच्च स्तरीय नेतृत्वलाई अब छुट छैन, छुट दिनु हुँदैन। यो सच्चिने कि नाच्चिने कि बहिर्गमन हुने कि देशबाट भाग्ने, अब चाहिँ आत्मसमीक्षा गरेर अगाडि बढ्ने समयले बताएको अवस्था हो।
डिएसपी साहब, जुन तपाईँले हजुर हजुर तपाईँ हजुर
हेर्नुहोस्, यो मैले भने होइन, समयले दिएको सन्देश पनि हो। समय नै शक्ति हो, समय नै के भन्दाखेरि हरेक चिजलाई चाहिँ के भन्दाखेरि सामर्थ्यता दिने एउटा ऊर्जाशील समय भएको हुनाले समयको माग अनुसार चल्न सकेन भने यिनीहरूको भविष्य न राजनीतिक भविष्य पनि रहँदैन, व्यक्तिगत जीवन पनि रहँदैन।
डिएसपी साहब, जुन तपाईँलाई रोकेँ, जुन तपाईँले भनेअनुसार नेपाल हजुर हजुर
देशलाई के भन्दा यस्तो दुर्दशा र आर्थिकबाट थला पारेर देशका जनतालाई गरिब बनाएर गरिब जनताको कर लिएर रजगज र मोज मस्ती गर्ने समय अब समाप्त भएको छ। अब सच्चिएर देशको भाग्य भविष्य निर्माण गर्ने, कल कारखाना खोल्ने, पेट्रोलियम पदार्थ, ग्यास भण्डारहरू, प्राकृतिक जन्य विषय सारलाई उत्खनन गरेर जनताको भाग्य र भविष्य, राष्ट्रलाई विकास र समृद्धिको खाकामा यिनी बढ्दैनन् भने अब तिनलाई कुनै पनि हालतमा त्यो कुर्सीमा एक बस्ने, दुई बस्ने, तिन बस्ने अधिकार छैन, छैन, छैन।
डिएसपी साहब, जुन तपाईँले भन्नुभयो नेपाली जनता अब जाग्नुपर्छ, भ्रष्टहरूलाई लखट्नुपर्छ भन्दै गर्दा यो अहिले भ्रष्टाचार विरोधी, भ्रष्टाचारको विरुद्ध आन्दोलन दिन दिनै भइरहेछन्, चोक चोकमा भइरहेछन् र भ्रष्टाचारहरू विरोध गर्नुपर्छ भनेर आफ्नो दोकानहरू खोल्दै चोक चोकमा बसिरहेछन्। तर एकता हुन किन सक्दैनन्? कसै कोहीले भन्छ राजावादी ल्याउँछु भन्छ, कोही गणतन्त्रवादी यसैलाई गणतन्त्र सुधार गर्नुपर्छ, कहिले केही वादी कहिले के, यसरी हुन्छ? जनता उठ्छन्, सडकमा आउँछन्, किन आउन सक्दैन? एकता के हुन नसक्नुको कारण के?
अति सर्वत्र वर्जयेत भन्छ के, अति गर्नु, अत्याचार नगर्नु।
एकता हुन किन सक्दैन नेपाली जनता?
यहाँ अत्याचार भयो र अर्को कुरो एकता नहुनुको कारण के भन्दा यिनीहरूले पसल थापे, यो पसललाई
हो, आफ्नो राजनीतिक पसल थापेका छन् यिनीहरूले।
पसल थापे, पसल थापेर फसल बनाए, फसलबाट यिनले आफ्नो जीविकोपार्जन चलाएका छन्।
हो
र अर्को के छ भने एकले अर्काको अस्तित्वलाई यिनले स्वीकार गर्दैन। मै नै नेता हुनु पर्यो, मै नै के भन्दा लङ्का जन्म हनुमान हो, मै नै यो देशको प्रधानमन्त्री बन्यो, मभन्दा चाहिँ जान्ने बुझ्ने कोही छैन भनेर यिनले एक अर्काको अस्तित्व स्वीकार नगरेर यिनीहरूले चाहिँ छुट्टा छुट्टै के भन्दा यिनले चाहिँ पसल थापेका छन्। त्यो पसललाई एउटा डिपार्टमेन्टल स्टोरमा एकीकृत भएर राष्ट्र र मुलुकको हकमा सिद्धान्त विचारलाई त्यागेर देश बचाउने, राष्ट्रिय स्वाधीनताको पक्षमा देशको र मातृभूमिको रक्षार्थ सारा जनता र सारा अभियान र पार्टीमा रहेका सबै व्यक्तिहरू एकपटक चाहिँ जुर्मुराएर जनक्रान्तिबाट देशको परिवर्तन गर्ने समय आएको हो। यो समयलाई हामीले सही समयमा हामीले यसलाई चाहिँ सदुपयोग गर्न सकेनौँ। समयले दिएको सन्देशलाई हामीले आत्मसात गरेनौँ भने हाम्रो देशमा भोलि देश रहला या नरहला, जाउँला कहाँ रहौँला कहाँ, देशै नरे।
ठिक छ सर, हजुर दसैँ नरे।
सवाल हो देशको, सवाल हो राष्ट्रियताको, सवाल हो राष्ट्रिय अखण्डता हो, सवाल हो हाम्रो पहिचानको, सवाल हो हाम्रो चाहिँ स्वाधीन राष्ट्रलाई सुरक्षित र संरक्षित बचाउने अवस्थाको। हेर्नुहोस्,
ठिक छ डिएसपी साहब, उसो त हामी अन्तिममा छौँ। अब एउटा क्वेसन सोध्न चाहे तपाईँलाई, जुन अब राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति कतातिर ढल्केला? अब कतिले भन्दै थिए रवि लामिछाने उता हिरासतमा भइरहँदा अन्यलमा थिए, अब रवि लामिछाने जेलै गयो भने राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ, पत्ता साफ हुन्छ भन्दै थिए। अबको राजनीति कतातिर ढल्केला र कसरी अगाडि बढ्ला र कसरी अगाडि बढे चाहिँ अब 84सम्म आफ्नो सफलता हात पार्ला?
अब मूलत के छ भन्दा रवि लामिछानेप्रति जुन आरोप भएका जुन तिन चार भनौँ अझै चारवटा चाहिँ के भन्दाखेरि जिल्लाहरूमा मुद्दा चाहिँ का प्रकृतिहरू अगाडि बढेका छन्। यी सबैबाट परिष्कृत भएर एउटा के भन्दा परिष्कृत नेताको रूपमा क्लिन चिट पाएर अगाडि बढ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य पनि उज्जवल छ, जनताले मन पराएका छन् र आफूले चाहिँ घमण्ड अहङ्कारलाई त्यागेर सबैलाई चाहिँ समेटेर होइन मै नै के भन्दाखेरि मै नै हुँ, मभन्दा चाहिँ यो संसारमा कोही छैन भने अहङ्कार र घमण्डलाई त्यागेर शालीन सादा जीवन, उच्च विचार र चाहिँ के भन्दा उच्च सल्लाहकार, विज्ञ विश्लेषकलाई चाहिँ एउटा के भन्दा समेटेर अगाडि बढ्यो भने र रविले चाहिँ के भन्दा चारै स्थानबाट क्लिन चिट पाएर परिष्कृत नेतृत्वको रूपमा उदायो भने अब 84को चाहिँ परिस्थितिमा यदि चुनाव होइन भएको खण्डमा चाहिँ उनको चाहिँ के भन्दा बाहुल्यता र चाहिँ बहुमत आउने निश्चय छ। तथापि चाहिँ के भन्दा रविले पनि के भन्दा अहिले चाहिँ यो घटनाबाट होइन एउटा राजनीतिबाट परिष्कृत भएर के भएको छन् भन्दाखेरि परिष्कृत भएर अनुभव, ज्ञान, विज्ञता, क्षमता यावत कुराहरूलाई बुझेको हुनाले अब चाहिँ के भन्दा सचिएर र चाहिँ आफ्ना मान्छेको हुन्, पराई मान्छेको हुन्, कस्ता कस्ता मान्छेहरूलाई साथमा लिएर अध्ययन, मनन, चिन्तन र देशको भौगोलिक चाहिँ धरातलीय राजनीति र जनता भएको मेरो चाहिँ हालको विश्लेषण रहिआएको छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।